ख्रीष्ट येशूको नाउँमा सबैजनालाई जय मसीह। आउनुहोस्, आजको बाइबल स्टडीको सेवकाई हामी प्रार्थना गरिकन सुरु गर्नेछौँ।
सर्वशक्तिमान जिउँदो ईश्वर राजा प्रभु, आजको दिनको लागि फेरि पनि हामी तपाईँलाई धन्यवाद मान्दछौँ र आज जसरी फेरि बाइबल स्टडी गर्न गइराखेका छौँ प्रभु, र जसले परमेश्वर तपाईँको बाइबल अध्ययन, बाइबल स्टडी गरिराख्नु भएको छ, आफ्नो छोरालाई तपाईँको ज्ञान बुद्धि विवेकले भरिराख्नु भएको लागि धन्यवाद। यसरी नै प्रभु अझै पनि तपाईँको ज्ञान बुद्धि विवेकले, तपाईँको प्रकाशले, तपाईँ परमेश्वर शक्ति जीवनका कुराले भरिकन राख्नुहोस् भनी आज हामी तपाईँमा प्रार्थना गर्छौँ र प्रार्थना गर्छौँ जसरी बाइबल यो स्टडीबाट आज हाम्रो मण्डली जति पनि आज बाइबल स्टडी सुनिराखेका छौँ, यो हामीले यो वचनबाट भएर आज मण्डली हजुर विश्वासमा, वचनका कुरामा, तपाईँको ज्ञान बुद्धिमा बढ्दै जान सकौँ प्रभु। आज साँच्चै नै आज हाम्रो यो बेथलेहेम फेलोसिप मण्डली ज्ञानको कमीले नष्ट नहोस् परमेश्वर, र आज बाइबल स्टडीबाट भएर तपाईँको गहिरा गहिरा कुराहरू, तपाईँ परमेश्वरको वचनको सत्यताका कुराहरू जान्न सकौँ र परमेश्वरको वचनको सत्यताको गहिराइमा आज अगाडि बढ्न सकौँ भनी हामी तपाईँमा प्रार्थना गर्छौँ प्रभु। अनुग्रह गर्नुहोस्, आज यो बाइबल स्टडीबाट भएर सारा हाम्रो मण्डलीका सम्पूर्ण घराना परिवार, व्यक्तिगत जीवन ठुलो आशिषका कुराहरू, वृद्धिपनका कुराहरू, जीवनका कुराहरू, विश्वासमा गवाईका कुराहरूमा तपाईँ परमेश्वरको प्रभु महिमा गर्ने कुरा बढेर जानपर्छ र मण्डली तन्दुरुस्ती हुनपर्छ, विश्वासको क्षेत्रमा परमेश्वरको ज्ञान बुद्धिमा बढ्दै जान सकोस् भनी प्रार्थना गर्छौँ। धन्यवाद चढाउँछौँ परमेश्वर पिता, आजको बाइबल स्टडीबाट तपाईँको महिमा हुन सकोस् र मण्डलीमा ठुलो आशिषका कुरा हुन सकोस् भनी हामी तपाईँमा प्रार्थना गर्छौँ। धन्यवाद चढाउँछौँ जिउँदो येशू ख्रीष्टको नाममा, आमेन।
येशू तिम्रो प्रेम कति महान छ, आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। येशू तिम्रो प्रेम अकथ्य आनन्दले हृदय भरपुर छ। प्रभुको कार्य न धेरै महान छ। हरेक साँझ हरेक बिहान, हरेक साँझ हरेक बिहान स्तुतिको योग्य छ, स्तुतिको योग्य छ। हे येशू तिम्रो प्रेम सङ्कटको समयमा जीवन निराश हुन्छ। हे ईश्वर पुकार्छु, दया मलाई दर्शा। पुकार्न भन्दा पहिले नै भन्छ, पुकार्न भन्दा पहिले नै भन्छ, म तिम्रो साथ छु, म तिम्रो साथ छु। हे येशू तिम्रो प्रेम अन्धकार घाटीमा मलाई हिँड्नु छ, मृत्यु र जोखिमको धेरै नै यात्रा छ। गोठालो भई प्रभु मलाई डोर्याउँछन्, गोठाला भई प्रभु मलाई डोर्याउँछन्, अनन्त साथी भई, अनन्त साथी भई। हे येशू तिम्रो प्रेम घटी र कमीको मलाई केही डर छैन, हरियो चौरमा निश्चिन्त म रहन्छु।
भोजन जलले तृप्त म हुन्छु, भोजन जलले तृप्त म हुन्छु, उनी म साथ छन्, उनी म साथ छन्। हे येशू तिम्रो प्रेम ईश्वरको भवनमा स्तुति सदा गर्छु, सम्पूर्ण हृदयले उनलाई सधैँ भन्छु। स्तुति प्रशंसाको योग्य ईश्वर, स्तुति प्रशंसाको योग्य ईश्वर, हालेलुया आमेन, हालेलुया आमेन। हे येशू तिम्रो प्रेम कति महान छ, आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। हे येशू तिम्रो प्रेम।
आउनुहोस्, हामी बाइबल पाठ गर्नेछौँ। तपाईहरूले मसित निकाल्नुहोस् प्रस्थान 40को 17देखि 38 पदसम्म। प्रस्थान 40को 17देखि 38 पदसम्म। यहाँ यसरी लेखिएको छ, तब दोस्रो वर्षको पहिलो महिनाको पहिलो दिन पवित्र स्थान खडा गरियो। मोशाले पवित्र स्थान खडा गरे र त्यसका चुल घरहरू राखेर त्यसका फ्ल्यागहरू जोडेर तिनीहरूमा बार लगाई त्यसका खाँबाहरू खडा गरे। त्यसपछि तिनले पवित्र स्थानमाथि पाल फिजाएर पालमाथि छत लगाए, जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो। अनि तिनले साक्षी पाटी ल्याए, सन्दुकभित्र राखेर डन्डाहरू सन्दुकमा हाले र कृपाआसन सन्दुकमाथि राखे। तब तिनले सन्दुक पवित्र स्थानभित्र ल्याए र पर्दा टाँगेर साक्षी पाटीको सन्दुक छेके, जस्तो परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। अनि तिनले भेट हुने पालमा पवित्र स्थानको उत्तरतर्फ पर्दाको बाहिरपट्टि टेबल राखे। त्यसपछि तिनले त्यसमाथि परमप्रभुको सामने रोटी सजाएर राखे, जस्तो परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। औ तिनले भेट हुने पालमा टेबलको सामने पवित्र स्थानको दक्षिणतिर पासन राखे। तिनले परमप्रभुको सामने बत्तीहरू बाले, जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो। तिनले भेट हुने पालमा पर्दाको सामने सुनको वेदी राखे। उनले त्यसमा सुगन्धित धूप बाले, जस्तो परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। औ तिनले पवित्र स्थानको ढोकामा पर्दा टाँगे। तब तिनले भेट हुने पालको पवित्र स्थानको ढोकामा होमवेदी राखेर तिनमा होमबलि र अन्नबलि चढाए, जस्तो परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। औ तिनले भेट हुने पाल र वेदीको बीचमा बाटा राखेर धुनलाई पानी हाले। औ मोशा, हारून र तिनका छोराछोरीले त्यसमा आफ्ना आफ्ना हात खुट्टा धोए। तिनीहरू भेट हुने पालमा पस्दा अथवा वेदीमा जाँदा तिनीहरूले हात खुट्टा धुने गर्थे, जस्तो परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। तिनले पवित्र स्थान र वेदीको चारैतिर चोकको बार खडा गरे र चोकको ढोकाको पर्दा टाँगे। यसरी मोशाले काम समाप्त गरे। तब भेट हुने पाल बादलले छोप्यो र परमप्रभुको महिमाले पवित्र स्थान भरियो। अनि मोशा भेट हुने पालमा पस्न सकेनन्, किनकि त्यो बादल त्यसमा बसिरह्यो र परमप्रभुले महिमाले पवित्र स्थान भरियो। अनि त्यो बादल पवित्र स्थानबाट माथि उठाउँदा इस्राएलीहरू आफ्ना यात्रामा अघि बढ्थे। तर त्यो बादल माथि उठाइएन भने जुन दिनसम्म त्यो माथि उठाइँदैन थियो, तिनीहरू हिँड्दैन थिए। किनकि सबै इस्राएलीहरूका यात्राभरि दिउँसो परमप्रभुको बादल पवित्र स्थानमा हुन्थ्यो औ राति चाहिँ त्यसमा आगो हुन्थ्यो।
आमेन।
आज फेब्रुअरी 11 तारिक 2021 साल। तपाईहरु जतिजना पनि बाल अध्ययनको लागि बसिरहनु भएको छ, हामी तपाईलाई स्वागत गर्छौँ अनि तपाईलाई हामी जय मसीह भन्छौँ। अस्तिको हप्ताको अध्ययन हाम्रो एसिस्टेन्ट पास्टर भाइ सुरजलाई जिम्मा दिएको थियौँ। फाइदामन्द भयो भन्ने हामी विश्वास राख्छौँ हामीहरू। जे होस्, हामी सानो प्रार्थना गरौँ अनि यो अध्ययनलाई अगाडि बढाउँ। परमेश्वर पिता, तपाईँको वचन हामी बुझ्न सक्छौँ पवित्र आत्माको गुहारले मात्र। यसकारण पवित्र आत्मिक ईश्वर तपाईँको गुहार माग्छ हामीहरू। यो टेबरनेकलको अध्ययन एउटा गहन अध्ययन छ प्रभु, अनि यसलाई तपाईँले मात्र उल्था गर्न सक्नुहुन्छ। यसको अर्थ तपाईँले मात्र खोल्न सक्नुहुन्छ। हामी तपाईँको अगुवाई पर्छौँ, हामी अगुवाई माग्छौँ परमेश्वर पिता, तपाईँको चरण पर्छौँ। गुहार गर्नुहोस् हामीलाई र हामी सबैजनाको लागि यो अध्ययन फाइदामन्द होस्, आशिषित बनोस्। हामीलाई तपाईँले ख्रीष्ट येशूमा जुन बोलाहट दिनुभएको छ, त्यो बोलाहट पुरा हुन सकोस्। येशू प्रभुको नाउँमा, आमेन। र भाइ बहिनी, अस्ति सबभन्दा पहिला हामीले अध्ययन गऱ्यौँ त्यो पर्दा जो चाहिँ पवित्र स्थान र महापवित्र स्थानलाई छुट्याउँथ्यो, त्यो बाक्लो पर्दा, अग्लो पर्दा ख्रीष्ट येशूको मृत्युमा माथिदेखि तलसम्म च्यातियो भन्ने कुरा हामीले अध्ययन गऱ्यौँ। अनि हामी यो पनि अध्ययन गऱ्यौँ कि कसरी जब त्यो पर्दा च्यातिएपछि, जबकि प्रधान पुजारी वर्षमा एकखेप मात्रै त्यो भित्र पस्न पाउँथ्यो, अब त्यो प्रभुको मृत्युको दिन, त्यो समय मृत्युको सँगसँगै जब त्यो पर्दा फाटियो, पर्दा फाटिएपछि अब चाहिँ द्वार खुला भयो महापवित्र स्थानमा पस्नको लागि जस कसैले पनि। अनि हो त्यति बेला प्रधान पुजारी रगत लिएर त्यहाँदेखि बिचरा वर्षमा एकखेप ऊ त्यहाँ जानु पर्थ्यो, ऊ त्यहाँनिर धुप लिएर जान पर्थ्यो। अनि यसरी त्यो महापवित्र स्थानभित्र खालि परमेश्वर र ऊ मात्र त्यहाँनिर हुन्थ्यो। तर अब त्यो पर्दा फाटिएपछि द्वार खुला भयो र हिब्रूमा बताएको छ कसरी अब चाहिँ हामीहरू त्यो भित्र पस्नको लागि अब हामी साहस गर्न सक्छौँ, किनभने हामीलाई पनि रगतै चाहिन्छ, तर हामी ख्रीष्ट येशूको रगत। अनि हामीलाई पनि त्यो जसरी त्यो धुपदानी थियो, धुपदानीबाट उनीहरूले धुप लगाइकन चाहिँ त्यहाँनिर त्यो महापवित्र स्थानभित्र धुपभित्र उसको सेवकाई हुन्थ्यो, त्यो वर्सिप, आराधना। औ आज पनि त्यही कुरो हाम्रो लागि प्राप्त गराएको छ। अनि त्यसको पछाडि तपाईँलाई फेरि म याद दिलाउँछु, त्यो भित्र विभिन्न विभिन्न कुरो छ। त्यो बाहिरबाट बारेको त्यो बारभित्र अस्ति हामी हेर्दै थियौँ, त्यहाँनिर त्यो बलिदानको वेदी छ, त्यहाँदेखि हात धुने बाटा छ। अनि अस्ति हामी हेर्दै थियौँ कसरी त्यो गिबोनीहरूले यहोशूलाई छुट्याएपछि उनीहरूलाई एउटा दण्डको रूपमा काम दिएको थियो, दाउरे र पनेरे। अनि हामी हेर्दै थियौँ तिनीहरूको काम चाहिँ त्यहाँभित्र दाउरा ल्याउनु अनि पानी ल्याउनु। अनि अस्ति एदोनिजाले कसरी त्यो वेदीको चारपट्टि लगाएको सिङमा समातेर आफूलाई सुरक्षित राख्ने कोसिस गर्यो, त्यो पनि हामी अस्ति हेर्दै थियौँ। हामी अस्ति हेर्दै थियौँ कसरी हारुनको दुईजना छोराहरू त्यो भित्र सेवा गर्दा गर्दै मरेको कुराहरू, त्यहाँनिर नादाब र अबिहू मरेको कुराहरू हामी अस्ति हेर्न लागेका थियौँ। त्यो भित्र त्यो जुन चाहिँ बार लगाएको छ, बार लगाएको भित्र कतिवटा घटनाहरू घटिने हो, हामी त्यो कुरो अस्ति हेर्न लागेका थियौँ। आज चाहिँ भाइ बहिनीहरू, अब त्यो महापवित्र स्थानको जुन चाहिँ त्यो पर्दा खोलियो, अब त्यो च्यातियो, द्वार खुला भयो। अब द्वार खुला भएर चाहिँ के हुन्छ त? परमेश्वरको उपस्थितिमा चाहिँ अब जुनै मान्छे पनि जान सक्ने भयो। अनि भाइ बहिनीहरू, किन त्यो टेबरनेकल स्थापन भएको भन्दा चाहिँ परमेश्वरले आज्ञा गर्नुभएको थियो नि, अस्ति हामी एक्सोडसबाट हेर्दै थियौँ, प्रस्थानबाट, कि म तिमीहरूसँग बस्नको लागि एउटा ठाउँ तयारी गर तिमीहरूले। अनि परमेश्वरले नै सबै डिजाइन, त्यसको सुन चाँदी कुन कुनको कुरो हुनुपर्ने, रातो रङको के के हुनुपर्ने, सेतो रङको के के हुनुपर्ने, सबै कुरो त्यहाँनिर त्यो पुजारीको लुगाहरू कस्तो कस्तो हुनुपर्छ, सबै कुरो सबै कुरो सबै कुरो बताए। अनि परमेश्वर त्यहाँनिर चाहिँ बस्न पर्ने। अनि साँच्चै नै जब सबभन्दा पहिलो दिन जब उनीहरूले त्यो जब उद्घाटन गर्यो, अर्पण गर्यो, उनीहरूले अर्पण गरेको दिन परमेश्वरको उपस्थिति त्यहाँ आयो। कसरी चाल पायो भन्दाखेरि चाहिँ परमेश्वरको बादल त्यहाँनिर आउन थाल्यो। त्यहाँनिर अघि राति आगोको रूपमा, दिउँसो चाहिँ बादलको रूपमा त्यहाँनिर उहाँ देखा पर्न थाल्नुभयो। अनि त्यो भित्र त्यसरी परमेश्वरको उपस्थिति त्यो वासस्थान भित्र आएको कुरा त्यहाँनिर प्रमाण दियो त्यति बेला। भाइ बहिनीहरू, अब तपाईँलाई भन्दैछु कि त्यो एउटा घटना मात्र होइन, एउटा कथा मात्र होइन कि त्यो पर्दा चाहिँ च्यातियो, च्यातिएपछि त्यहाँदेखि चाहिँ बाटो खोल्यो भन्ने कुरो जो जस्तै हामी 9 र 10 अध्याय हिब्रूबाट हामी पढ्दै थियौँ, त्यो मात्र होइन। तर कुरा के हो भनेदेखि चाहिँ परमेश्वर इच्छा चाहिँ यो हो कि त्यो प्रधान पुजारी वर्षमा एकखेप मात्रै त्यो ठाउँमा जान पाउँछ। तर अब त्यो बाटो खुल्योपछि, त्यो द्वार खोलेपछि अब हामी प्रत्येकजनाको लागि परमेश्वरले नयाँ नियम अनुसार चाहिँ, नयाँ करार अनुसार चाहिँ हामी प्रवेश गर्न सक्छौँ। अब कुरा चाहिँ के हो भनेदेखि त्यो किन चाहिँ के चाहिँ छेकाबार लगाइरहेको थियो त्यो पर्दाले? त्यो पर्दाले छेकाबार लगाएको चाहिँ वर्षमा एकखेप मात्रै परमेश्वरले आफ्नो लोकको प्रधान पुजारी त्यहाँनिर परमेश्वरले भेट्नुहुन्थ्यो नि। तर अब चाहिँ ख्रीष्ट येशूमा चाहिँ हामीहरू प्रत्येकजना नै ख्रीष्ट येशूको रगतले हाम्रो पाप पखालिएपछि त्यो पवित्र स्थानमा पस्ने अधिकार हामीलाई मिलेको छ। किन? परमेश्वरले सङ्गतिको लागि त्यो ठाउँ बनाउनु भन्नुभयो। परमेश्वरले चाहनुभएको चाहिँ कुरो चाहिँ सङ्गति। परमेश्वरले अस्ति म तपाईँलाई भने करुबीमहरू छ, सराफिमहरू छ, प्रधान दूतहरू छन् विभिन्न विभिन्न उनीहरूको भागको झुन्डको। तर परमेश्वरले इच्छा गर्नुभएको चाहिँ एउटा सेवकाई, जुन सेवकाई चाहिँ मान्छे जो उहाँले बनाइ निकाल्नु भयो नि, जुन मान्छेलाई चाहिँ उहाँलाई जस्तै उहाँको जस्तै will power भएको मान्छे, अनि परमेश्वर इच्छा गरेको चाहिँ त्यो एउटा स्वर्गदूतहरू जुनहरूसँग चाहिँ बहुत कम्ती मात्रै उनीहरूसँग will power छ, तर मान्छे जससँग चाहिँ पुरा will power, उसले जे पनि इच्छा गर्न सक्छ, पावर अफ चोइस, उसले जे पनि उसले छान्न सक्छ, उसको छनौट जे पनि हुन सक्छ, उसको खुसी हो। परमेश्वरले मान्न पनि सक्छ, परमेश्वर मान्न पनि सक्दैन, उसको खुसी हो उसको। परमेश्वरको डर राख्न पनि सक्छ, उसले डर नराखे पनि हुन्छ, उसले उसको खुसी हो। र यस्तो मान्छेबाट चाहिँ परमेश्वरले सेवा, परमेश्वरले सङ्गति खोज्नु भएको नि। परमेश्वरलाई मन परेको सङ्गति चाहिँ त्यो मान्छेको जसको आफ्नो will पावरलाई नियन्त्रण गरेर भनौँ या त आफ्नो will पावरलाई परमेश्वरको सेवाको लागि, सङ्गतिको लागि उसले दोबार्दछ, त्यतातिर उसले डोर्याउँदछ। जब आफ्नो will power परमेश्वरको आराधनाको लागि, परमेश्वरको सङ्गतिको लागि उसले जब त्यो will power चलाउँदछ, त्यति बेला परमेश्वरको इच्छा त्यहाँनिर पुरा हुन्छ नि। परमेश्वर भन्नुभयो तिमीहरूको बिचमा बस्नुको लागि, तर परमेश्वरको इच्छा चाहिँ उनीहरूको बिचमा बस्नुको लागि मात्र होइन, तर त्यो मान्छेहरू पनि त परमेश्वरसँग बस्नुको लागि त्यहाँनिर ठिक हुन पर्यो नि। र प्रभुले जब आफ्नो प्राण आफाल्नुभयो, पर्दा च्यातियो। अब त्यो मौका चाहिँ हामी प्रत्येकजनाको लागि उपलब्ध गराउनु भएको छ। हामीहरू परमेश्वरको उपस्थितिमा जान सक्छौँ। उपस्थिति मात्रै भनेर भएन, त्यहाँनिर परमेश्वर मान्छेको बिचमा, आफ्नो लोकको बिचमा बस्ने विचार गर्नुभएको नि। त त्यहाँनिर उहाँ त्यो टेबरनेकलको माध्यमबाट भइकन, त्यो महापवित्र स्थानबाट भएर, महापवित्र स्थानभित्र पनि त्यो बाचाको सन्दुक हो, त्यो भित्रबाट भएर उहाँ बोल्नु भयो नि। त्यहाँनिर चाहिँ प्रधान पुजारी जाँदाखेरि चाहिँ उसले परमेश्वरको उपस्थिति मात्रै जान्थ्यो होइन, तर परमेश्वर बोलेको उनीहरूले सुन्थ्यो त्यहाँनिर। एउटा विशेषता त्यो कुरो के छ भनेदेखि त्योभित्र बत्ती केही थिएन, बाहिरपट्टि मिनोरा छ पवित्र स्थानमा, त्यहाँदेखि बाहिर चाहिँ घाम छ, आँगनमा त्यहाँ घाम लागेको छ, त्यहाँ चाहिँ नेचुरल लाइट छ, प्राकृतिक उज्यालो। त्यहाँदेखि भित्र चाहिँ आधा चाहिँ प्राकृतिक उज्यालो छ, त्यो पवित्र स्थानमा घामको ज्योति पनि आउँछ त्यहाँनिर, तर त्यहाँनिर मिनोरा त्यो सातवटा हाँगा भएको बत्ती पनि छ। तर त्यहाँदेखि महापवित्र स्थानभित्र पसेपछि त केही छैन है। अब तपाईँ र मैले विचार गर्न सक्छौँ, त्यो माथिको त्यसको छाना चाहिँ चार पत्रको हुन्थ्यो, भन्नुहोस् त कति बाक्लो थियो, कहाँबाट लाइट चाहिँ पस्ने? यतापट्टिको त्यो झन्डै 4 इन्च जस्तो बाक्लो पर्दा लगाएको छ, कहाँबाट लाइट पस्ने? तर त्यो भित्र चाहिँ परमेश्वरको उपस्थितिको ज्योतिमा त्यो महान पुजारी, प्रधान पुजारी चाहिँ त्यहाँनिर काम गर्थ्यो उसले। र भाइ बहिनीहरू, यसरी प्रधान पुजारी त्यो भित्र पस्थ्यो, डर र कम्पसँग ऊ भित्र पस्थ्यो ऊ, किनभने यदि उसको जीवनमा कुनै अधर्म पायो भनेदेखि ऊ त्यहाँनिर ऊ मर्न सक्थ्यो ऊ। अनि मर्न सक्दाखेरि उसको लास उठाउनको लागि कोही भित्र पस्न पाउँदैन थियो। अनि कतिजनाको भनाइ थियो, अङ्कुशले मुनिबाट, पर्दाको मुनिबाट तानेर त्यो लासलाई बाहिर तान्थ्यो भन्ने पनि छ। मान्छेले चाल त्यहाँनिर के भन्थ्यो, त्यो प्रधान पुजारी भित्र पसेपछि यतापट्टि पवित्र स्थान बस्ने मान्छेहरू सब चुप भएर बस्थे। उनले सोच्थे, घाप्ला घुप्लुक्क आवाज आउँछ कि आउँदैन भित्र। यदि त्यो भित्र घाप्ला घुप्लुक्क आवाज आयो भने त्यो प्रधान पुजारी मर्यो अब। अनि कतिजना भनाइ छ, प्रधान पुजारी त्यो भित्र पस्दाखेरि चाहिँ अरे घिस्रोमा, माफ गर्नुहोस्, कम्मरमा डोरी बाँधेर पस्थ्यो अरे, जसमा कि इनकेस मरिहाल्यो भनेदेखि त्यो डोरीले उसको लास त्यो पर्दा मुनिबाट तानेर निकाल्छ भन्ने त्यस्तो किसिमको कुरा पनि छ भाइ बहिनीहरू। यति पवित्र स्थान, यति डरलाग्दो स्थान, यति भयानक स्थान उसको लागि नि। तर यदि ऊ त्यहाँ जिउँदै बस्यो भनेदेखि चाहिँ उसले परमेश्वरको आवाज सुन्थ्यो, परमेश्वरको सन्देश सुन्थ्यो ऊ, परमेश्वरको उसको उपस्थिति त्यहाँ उसले त्यो परमेश्वरको ज्योति देख्थ्यो उसले त्यहाँनिर। अनि परमेश्वर उसँग बात गर्थ्यो भाइ बहिनीहरू। अनि प्रधान पुजारीले आफ्नो आफ्नो जिम्मेवारी त्यसरी उसले पुरा गर्थ्यो त्यहाँनिर। अनि ऊ फर्किन्थ्यो त्यहाँनिर ऊ परमेश्वर वचन लिएर। अनि भाइ बहिनीहरू, त्यो परमेश्वरको उपस्थितिभित्र ऊ बस्यो, त्यहाँदेखि परमेश्वरसित उसले सङ्गति गर्यो। भाइ बहिनीहरू, अब यसो नि, त्यो भित्र उसले सङ्गति गर्यो कि भाइ बहिनीहरू है, त सङ्गतिको तिनवटा त्यसका विशेष तत्त्वहरू छ। एउटा चाहिँ सङ्गति गर्ने मान्छे नजिकमा पुग्नुपर्छ, नियरनेस, त्यसको प्रक्सिमिटी, नजिक जानुपर्छ, ऊ नजिक हुनुपर्छ। एक कुरो नजिक गएर ऊ ठिङ्गो उभिएर मात्रै भएन, त्यहाँनिर त्यो भित्र उसले कतिवटा गर्नुपर्छ, रगत चढ्ने काम गर्नु पर्यो त्यहाँनिर। उसले त्यहाँनिर त्यो धुपदानीबाट भइकन धुप लगाउनु र पस्नु पर्यो। अनि भाइ बहिनी, त्यहाँनिर ऊ त्यहाँदेखि परमेश्वर उसँग बोल्थ्यो, कम्युनिकेसन। पहिला चाहिँ नियरनेस, नजिक भए, त्यहाँदेखि बातचित। त्यहाँदेखि तेस्रो चाहिँ त्यो परमेश्वरको र त्यो उसको आराधना गर्ने, उसको समक्षमा उभिएको, परमेश्वर समक्षमा उभिएको त्यो प्रधान पुजारीको उनीको इच्छा त एउटै हुनु पर्यो नि। अनि त्यसै कारण त्यो प्रधान पुजारी बाहिर बसिन्जेल त उसले एक खालको लुगा लगाउनु पर्थ्यो, त्यो भित्र पसेपछि चाहिँ उसले अर्कै लुगा लगाउनु पर्थ्यो। अनि त्यो भित्र पस्दा चाहिँ, महापवित्र स्थानभित्र पस्दा चाहिँ उसले सबै उसले के भन्छ कटनको लुगा लगाउनु पर्ने। त्यहाँनिर उसले लुगा, उनको लुगा लाउनु पनि हुँदैन त्यहाँनिर, त्यो भित्र कटनको लुगा लगाएर बस्नु पर्ने। अनि बाहिरपट्टि निस्किँदाखेरि उसको एक खालको लुगा लगाएर बस्थ्यो होली प्लेसमा। तर महापवित्र स्थानभित्र पसेपछि उसले ती बेला चाहिँ उसले त्यो लुगा बदली गरेर भिन्नै भिन्नै लुगा लगाएर ऊ भित्र पस्नु पर्थ्यो भाइ बहिनीहरू। अनि भित्र पस्थ्यो भाइ बहिनी। भाइ बहिनी, अब त्यसै कारण चाहिँ अब भित्र पहिलो कुरो परमेश्वर नजिक पुग्नु पर्यो, परमेश्वरको बातचित गर्नु पर्यो उसले। अनि तेस्रो कुरो चाहिँ परमेश्वरको उद्देश्य र उसको उद्देश्य एउटै हुनु पर्यो। आज प्रभु येशूको हाम्रो सङ्गति भन्छौँ, सङ्गति भन्छौँ, हाम्रो सङ्गतिको गरेको कुरो त्यही हो। प्रभुको नजिक गइकन हामी सङ्गति गर्न सक्दैनौँ। प्रभुसँग बातचित नगरिकन हाम्रो सङ्गति हुँदैन। अनि प्रभुको विचार एकातिर, हाम्रो विचार अर्कोतिर, सङ्गति हुँदैन। परमेश्वरसितको सङ्गति जसको लागि हामीलाई दोस्रो पहिला कोरिन्थी 1:9मा बताएको छ कि कसरी हामीहरू चाहिँ उहाँको पुत्रको सङ्गतिको लागि परमेश्वरले बोलाउनु भएको छ अरे क्या। हौ, त्यो सङ्गति भनेर लेखेको छ। अनि हामी देख्छौँ, प्रभुभोज खाँदा पनि हामी होली कम्युनियन, पवित्र सङ्गति नै भन्छ हामीहरू। अनि यसै कारण जब प्रभुभोज खान्छौँ, प्रभुभोज खाँदाखेरि त्योभन्दा नजिक भए त हाम्रो सायद हुनु सक्दैन। सिरियसली हेऱ्यो भनेदेखि चाहिँ प्रभुभोज चाहिँ सबभन्दा नजिक, परमेश्वर नजिक हुने एउटा समय हो, एउटा पोइन्ट हो। यसै कारण प्रभुभोजलाई हामी गम्भीरतासँग हेर्छौँ नि भाइ बहिनी, होइन? भाइ बहिनी, जे होस्, प्रभुको उपस्थितिमा गयो, बातचित गर्न पर्यो। प्रभुको उद्देश्य अर्को होइन, प्रभुको उद्देश्यमा हामी पनि आफ्नो उद्देश्य हामीहरू मिलेको, मिलान भएको हुनु पर्यो, त्यो अनुकूल हुनु पर्यो भाइ बहिनी कि। यसै कारण भाइ बहिनीहरू, त्यो महापवित्र स्थान चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ एउटा विश्वासी परिपक्व भएको मान्छे, आत्मिक तौरले परिपक्व भएको मान्छे चाहिँ पुग्छ त्यहाँ चाहिँ। त्यो ठाउँ चाहिँ परिपक्व भएको मान्छे हो। अस्ति म तँलाई भन्दैछु, बाहिरपट्टिको आउटर कोर्टमा चाहिँ प्राकृतिक मान्छे, पवित्र स्थानमा चाहिँ शारीरिक मान्छे, आत्मा बाँचेको छ तर संसारलाई छोड्न सकेको छैन, आफ्नो पुरानो बानी छोड्न सकेको छैन। तर महापवित्र स्थान चाहिँ आत्मिक मान्छे, त्यो मान्छे चाहिँ स्पिरिचुअल म्यान भयो, अनि यतापट्टि चाहिँ कार्नल म्यान भयो, त्यहाँ नेचुरल म्यान भयो। त्यो स्पिरिचुअल म्यान भित्र त्यो पुग्ने, त्यो परमेश्वर सङ्गतिमा बस्ने मान्छे चाहिँ स्पिरिचुअल म्यान भयो। स्पिरिचुअल म्यान चाहिँ परमेश्वरको सङ्गतिमा बस्छ, परमेश्वरसँग बातचित गर्छ, अनि उसको इच्छा र ख्रीष्ट येशूको इच्छा, परमेश्वरको इच्छा एउटै हुन्छ। अनि यसै कारण चाहिँ त्यो मान्छे चाहिँ प्रभुको वचन अनुसार हिँड्ने मान्छे हो, किनभने परमेश्वरको इच्छा मुताबिक हिँड्ने मान्छे चाहिँ परमेश्वरको वचन मुताबिक हिँड्न पर्यो नि भाइ बहिनीहरू। त्यसै कारण चाहिँ यहाँनिर हिब्रू 5:14 मा लेखेको छ कि कसरी अरे परिपक्व मान्छे चाहिँ को भन्दा चाहिँ दुध खाने होइन, तर खँदिलो खानेकुरा, पुरा बढेको मानिसको यहाँनिर निम्ति आवश्यक कुरोहरू। त्यहाँ चाहिँ पुरा बढेको मान्छे, म्याच्योर मान्छेको लागि त्यो मान्छे जसले खँदिलो खानेकुरा खान्छ। अब हामीले कुरा चाहिँ यो आयो, त्यो खँदिलो खानेकुरा चाहिँ के हो त उसो भने? खँदिलो खानेकुरा के हो? हामी जब 7 अध्यायमा प्रभुले भनेको कुरा हामीहरू जो पढ्छौँ, मत्ती 7 अध्यायमा तपाईँले 7 देखि पढ्नुभयो भने त्यहाँनिर पाउनुहुनेछ कि कसरी प्रभुले त्यहाँनिर एउटा उपमा दिनुहुन्छ होइन, कसरी छोराछोरीले रोटी माग्छ हो कि त्यो अन्डा माग्छ, तर बाउले कहिले पनि त्यसको बदलीमा साँप दिँदैन, बिच्छी दिनुहुन्न उहाँले। अनि प्रभुले पनि भन्नुभयो कि तिमीहरू दुष्ट भइकन आफ्नो छोराछोरीलाई असल कुरो दिन सक्छौ भनेदेखि चाहिँ त्यो स्वर्गीय पिताले कति असल कुरो तिमीहरूलाई झन् दिनुहुन्न र भन्ने कुरो त्यहाँनिर चाहिँ लेखेको छ। त्यो असल कुरो भन्ने कुरो चाहिँ फेरि तपाईँले लुका 11:13 मा पढ्नुभयो भने चाहिँ त्यो असल कुरो चाहिँ पवित्र आत्मा भनेको छ। त्यो पवित्र आत्मा चाहिँ असल कुरो। भाइ बहिनीहरू, पवित्र आत्मा हाम्रो निम्ति असल कुरो। अब म तपाईँलाई यो कुरो चाहिँ जुन चाहिँ हिब्रूको अघि मैले तपाईँलाई बताएँ, त्यो 5 अध्यायको खँदिलो खानेकुरासँग मिलाउन चाहन्छु। खँदिलो खानेकुरो चाहिँ त्यो हो जो चाहिँ पवित्र आत्माबाट आउँछ भाइ बहिनीहरू। हाम्रो आत्मिक खानो पवित्र आत्माबाट आउने, यता पवित्र आत्मासित हुने कुरा त्यो हो भाइ बहिनी हो कि। अनि यसै कारण चाहिँ त्यो व्यक्तिहरू, जुन व्यक्तिहरू पवित्र आत्माको खाना, पवित्र आत्माको त्यो असल कुरो लिएर जब बस्दछ, उसले खँदिलो खानेकुरा, अङ्ग्रेजीमा त मिट पनि लेखेको छ, मासु पनि लेखेको छ, उसको निम्ति त्यो चाहिँ पौष्टिक खानेकुरा हो। तपाईँ मेरो आत्मिक जीवनमा हामी महापवित्र स्थानभित्र बस्ने हो भनेदेखि चाहिँ भाइ मेरो, पवित्र आत्मा त तपाईँले मेरो जीवनमा उहाँको भरपुरी गर्न गएको हुनु पर्यो, पवित्र आत्माले हामीलाई डोर्याएको हुनु पर्यो। म तपाईँलाई एउटा तथ्य बताउँछु। यूहन्ना 1:12 मा लेखेको छ, जतिजनाले ख्रीष्टलाई ग्रहण गरे तिनीहरूले परमेश्वरले आफ्नो सन्तान हुने हक दिनुभयो। त्यहाँ चाहिँ लेखेको छ, सन्तान हुने हक दिनुभयो भनेर यूहन्ना 1:12 मा लेखेको छ। अङ्ग्रेजीमा लेखेको छ, "As many as received him, To them gave he power to become the children, नानीहरू। तर जब तपाईँ रोमी 8को 14 पदमा पुग्नुहुन्छ, त्यहाँ लेखेको छ, जतिजना पवित्र आत्माले डोर्‍याएका हुन्छन्, त्यो चाहिँ परमेश्वरको छोराहरू हुन् भनेर लेखेको छ भाइ बहिनीहरू। हेर्नुहोस् है, अब यात्रा चाहिँ यूहन्ना 1को 12को नानी चाहिँ कसरी छोरा भन्छ? अब बाइबलको भाषामा चाहिँ नानीको अर्थ भिन्नै हो, छोराको अर्थ यसको भिन्नै अर्थ छ। छोरा चाहिँ त्यो व्यक्ति हो जुन व्यक्ति चाहिँ वयस्क भएको छ, उनीको कानुन मुताबिक उसले उमेर काटेको छ, अनि उमेर काटेको कारणले बाउको जायदाद खान सक्छ, बाउले कमाएको कुरो उसले आफ्नो बनाउन सक्छ। अब बाउको सम्पत्तिलाई उसले जसो गर्छ, जसो इच्छा गरेर उसले डिस्पेन्स विथ, उसले जस्तो भए उसले चलाउन सक्छ, किनभने ऊ चाहिँ बढेको मान्छे भयो नि त, छिप्पिएको मान्छे भयो। सरकारले बनाएको एउटा सीमा छ, यो उमेर पुगेपछि हामी चाहिँ उसलाई चाहिँ बढेको मान्छे गन्ती गर्छौँ भनेर। जस्तै अब यहाँ सरकारमा पनि यहाँनिर कानुन त्यो कुरो छ नि, होइन? अनि नानीको चाहिँ त्यो हक हुँदैन, नानीको चाहिँ त्यो हक हुँदैन। नानीको नाममा कहिले पनि त्यो सम्पत्ति ट्रान्सफर गरिँदैन, स्थानान्तर गरिँदैन, जबसम्म त्यो नानी ठुलो हुँदैन। अथवा जब उसको त्यो उमेर सम्झौँ 18, 21 कति रहेको छ, त्यो काटेपछि त्यहाँ चाहिँ उसले बाउको सम्पत्ति आफ्नो बनाउन सक्छ नि भाइ बहिनी कि। त्यसकारण भाइ बहिनीहरू, त्यो जुन चाहिँ उमेरको बालकदेखि लिएर त्यहाँदेखि अन्त वयस्क हुने, छोरा हुने हक, नानी चाहिँ त्यो हो, सन्तान त त्यही हो, त्यही बाउको सन्तान हो, एक दिन जायदाद खाने हो, तर उसको उमेर पुगेको छैन। तर त्यो नानी जब त्यो उमेर काट्छ, उमेर काट्यो, ऊ वयस्क हुन्छ, ठुलो हुन्छ, त्यहाँ चाहिँ उसले सम्पत्ति खान्छ भाइ बहिनीहरू। त्यसकारण चाहिँ परिपक्व भन्नुको अर्थ चाहिँ परमेश्वरको इच्छा मुताबिकको जीवन हामीले बिताउन सक्ने व्यक्ति। अनि रोमी 8को 14 मुताबिक चाहिँ त्यो व्यक्ति जो चाहिँ पवित्र आत्माले लिड गरेको छ भाइ बहिनी हो कि। म त एउटा पोइन्ट भन्छु, अनि त्यहाँ बन्द गरौँ है। पवित्र आत्माले लिड गर्ने कुरा त्यहाँ बताएको छ रोमी 8को 14, as many as are led, यो चाहिँ गलातीमा पनि छ कि, जतिजना परमेश्वर आत्माले डोर्‍याएको हुन्छन्। अब हेर्नुहोस् है भाइ बहिनीहरू, पवित्र आत्माले डोर्‍याउँदा चाहिँ हाम्रो हृदयबाट, आत्माबाट डोर्‍याउनुहुन्छ। अब हामीलाई मान्छेलाई डोर्‍याउने कुराहरू तीन सोर्सबाट विशेष गरिकन हामीले डोर्‍याउने कुराहरू आउँछन्। जस्तै हामी पञ्चेन्द्रियबाट देख्छौँ, देखेपछि त्यसले पनि हामीलाई डोर्‍याउँछ नि त। कोही कुरो किन्नु पर्यो, कोही कुरो सुन्यौँ हामीले, त्यो लिनु पर्यो, कोही कुरो मन पर्यो, त्यो किन्नु पर्यो। त्यो अब आँखाले देखेपछि हामी डोर्‍याइन्छौँ, अघि ठिकै छ। अनि अर्को डोर्‍याउने कुरो चाहिँ हाम्रो इमोसन हो, प्राणको लेभल। हामीलाई रिस उठ्छ, हाम्रो स्वर कडा हुन्छ, त्यहाँ पनि डोर्‍याइन्छ हामीहरू कि। हामीलाई लोभ लाग्छ, अनि लोभ लाग्यो पछि त्यहाँबाट हामी डोर्‍याइन्छौँ। त्यो लोभले पनि हामीलाई डोर्‍याउँछ भाइ बहिनी कि। अनि के कुरो गर्नु मन लाग्छ, त्यसले पनि हामीलाई डोर्‍याउँछ। हुनसक्छ त्यो लाभदायक होस् र लाभदायक नहोस्, तर के कुरो हामी प्राणबाट पनि, हाम्रो इमोसनबाट पनि हामी डोर्‍याइन्छौँ। तर अर्को कुरो चाहिँ, अन्तिम कुरो चाहिँ के छ भने आत्माबाट डोर्‍याइनु भनेको चाहिँ त्यो हो। पवित्र आत्माले चाहिँ हाम्रो आत्माबाट डोर्‍याइने हुन्छ, हामी डोर्‍याइन्छौँ हामीहरू। प्राकृतिक मान्छे चाहिँ शरीरबाट डोर्‍याइँदै प्राणमा, प्राणदेखि आत्मामा उसको पुग्छ, तर आत्मामा उसको शून्य हुन्छ ऊ। तर आत्मिक मान्छे चाहिँ आत्माबाट भइकन ऊ प्राणमा, त्यहाँदेखि ऊ शरीरमा डोर्‍याउँछ। त्यसको माने चाहिँ ऊ भित्रबाट बाहिर डोर्‍याएको मान्छे हुन्छ हौ। बाहिर जे देख्यो, जे सुन्यो, त्यसको द्वारा ऊ डोर्‍याइँदैन ऊ। ऊ बाहिरबाट डोर्‍याइँदै भित्र जाँदैन ऊ, तर ऊ पवित्र आत्माको कारणले चाहिँ त्यो मान्छे चाहिँ भित्रदेखि बाहिर डोर्‍याइन्छ नि भाइ बहिनीहरू। त्यसकारण चाहिँ परिपक्व मान्छे चाहिँ त्यो हो, जुन मान्छे भित्रबाट आत्माबाट भइकन डोर्‍याइएको छ, उसको सबै कुरो डोर्‍याइएको छ भाइ बहिनी हो कि। तपाईँलाई याद छ कि हो सायद, कोही मान्छे सिगरेट खाँदैन होला, बियर खाँदैन होला, जाँडासी खाँदैन होला, विभिन्न विभिन्न कुरोहरू जो संसारले पाप सम्झिन्छ त्यो कुरो गर्दैन होला, तर उसलाई रिस उठ्छ नि त, उसको मनभित्र चित्त दुख्छ नि त उसको जीवनमा विभिन्न विभिन्न। त्यसको ऊ चाहिँ के हो, बाहिर त ठिकै छ, शारीरिक तौरले त ऊ चाहिँ एकदम शुद्ध हो मान्छे, तर भित्र इमोसनलमा चाहिँ शुद्ध छैन नि त। तर आत्माले डोर्याएको मान्छे चाहिँ भित्रबाट बाहिर शुद्ध हुँदै जान्छ भाइ बहिनी अघि। त्यसै कारण चाहिँ भाइ बहिनीहरू, महापवित्र स्थानभित्र पस्नको लागि चाहिँ परमेश्वर नजिक जान पर्यो हामीहरू, उहाँसँग वार्तालाप गर्नु पर्यो हामीले। अनि त्यहाँदेखि उहाँको उद्देश्य र हाम्रो उद्देश्य एउटै हुनु पर्यो। प्रभु संसारको लागि आउनुभयो, हामी पनि संसारको लागि जिउन सक्नुपर्छ। जसरी उहाँले संसारको उद्धारको लागि प्राण दिनुभयो, हामी पनि अरूको लागि हामी आफ्नो जीवन खर्च गर्न सक्नुपर्छ भाइ बहिनीहरू। यसै कारण महापवित्र स्थानभित्र पस्ने कुरो म तपाईँलाई अलिकति छनक दिएको छु। अर्को पालि अझै हामीहरू राम्रो प्रकारले विस्तारपूर्वक हामी हेर्नेछौँ। हामी सानो प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु यो अति नै गहिरो वचनको लागि। तपाईँले के के चाहिँ प्रबन्ध मिलाउनु भएको छैन, हाम्रो वृद्धि भएको लागि प्रभु धन्यवाद तपाईँलाई। यही प्रार्थना गर्छु प्रभु, तपाईँको उद्देश्य हाम्रो जीवनमा पुरा होस्। त्यही इच्छा जस्तो स्वर्गमा त हृदयमा छ त्यस्तै हाम्रो जीवनमा पुरा होस्, यही प्रार्थना गर्छौँ। अध्ययन गरेको कुराहरू पवित्र आत्मा तपाईँलाई अझै बुझाउनुहोस् हामीलाई, र बुझाएको कुरोबाट भइकन त्यो इच्छा मात्रैको मान्छेहरूले भन्न सकौँ। हाम्रो प्रार्थना त कसरी राख्छौँ मसीह येशूको पवित्र नाममा, आमेन।